So hello guys, welcome back to my YouTube channel. Yes, new vlog मा हैन। आज चाहिँ स्पेसली छुसकको दिन हैन त। अहिले चाहिँ कोरियामा छुसक चलिरहेको छ अनि सँगसँगै अहिले यो छुसकको बेलामा चाहिँ टक्क लाएर पानी परिरहेको छ क्या यो ठाउँमा चाहिँ हैन। अनि म चाहिँ अहिले एक्चुअली ठ्याक्क उसमा के भन्छ बजार जान लागेको, बजार भन्दा नि 7-Eleven जान लागेको होइन। अनि त्यहाँ 7-Eleven गएर चाहिँ ट्याक्क लाएर दादाहरूको लागि स्पेसल्ली मेक्जोहरू चाहिँ लिन जान लागेको होइन। अनि अहिले चाहिँ एकदम हुन्छ नि त कोरियामा चिसो मौसम सुरु भइसकेको छ। अनि आज चाहिँ मैले चट्ट कपाल पनि काटेर आएको होइन, अनि दादाले काटिदिनु भएको। सो अनि अहिले चाहिँ हुन्छ नि त छुसकको बेलामा चाहिँ घुम्न जान मन चाहिँ एकदम लागिराखेको थियो होइन। तर समस्या के पर्यो भने यो ठाउँमा पानी परेर एकदम बिजोग समस्या पर्यो क्या होइन। अनि चट्ट मसँग चाहिँ एउटा स्कुटर छ, सो म चाहिँ स्कुटरमा जाँदैछु है। स्कुटर पनि मेरो दादाको हो, मेरो चाहिँ होइन, मैले चाहिँ किनेको छुइनँ यो ठाउँमा। अनि अहिले स्पेसली हुन्छ नि त छुसकको बेलामा मौसम एकदम बिग्रेको छ क्या यो ठाउँमा होइन। म एकदम हुन्छ नि त सकमा छु क्या अहिले। हामी चाहिँ यो छुसकको बेलामा चाहिँ मोजोकसानमा चढ्ने भनेर कस्तो प्लानिङहरू बनाइराखेको थिएँ होइन। तर पानीले गरेर चाहिँ यो उहरू गर्न पाएको छैन। सो कतै जान पाएको छैन होइन, टक्क लाएर घुम्न कतै जान पाएको छैन। सो अहिलेको लागि चाहिँ म यत्तिकै हुन्छ नि त यो बजारसम्म, बजार भन्दा नि यो 7-Eleven सम्म जाने भ्लग बनाउँदैछु। अनि त्यहाँ गएर चट्ट लाएर चाहिँ म अरू केही पनि लिँदिनँ होइन, त्यही दादाहरूको लागि सर्भिस हुन्छ नि त। चट्ट मेक्जु अनि दुईवटा रेडबुल, अनि त्यसपछि एउटा मेक्जु लिन्छु अनि दुईवटा रेडबुल लिन्छु। अनि त्यसपछि चट्ट लाएर एउटा चाहिँ उयो के भन्छ कोक लिएर आउनेछु। अनि अहिले एकदम जाडो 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 मौसम छ होइन। जाडो जाडो भन्नाले पनि यो पानीले गरेर चाहिँ अलि हुन्छ नि त अलि अप्ठ्यारै फिल भइरहेछ मलाई चाहिँ। सो यो बेलामा होइन, जुन छुसकको बेलामा यस्तो मौसम हुँदा चाहिँ हामीलाई चाहिँ फिल लाइक ब्याड के होइन। अब हुन्छ नि त घुम्न जाने मेलोमेसो नै छैन होइन। अब घुम्न कम्ती घुम्न जान मन छैन, तर के गर्नु, समस्या यहाँ पानीले गरिदियो क्या होइन। चट्ट लाएर पानी परिरहेछ, पानीले गरेर कतै घुम्न जाने अब हुन्छ नि त वातावरण पनि छैन अहिले, त्यही भएर मलाई चाहिँ अलि अप्ठ्यारो भइरहेछ। सो कुरा गर्दा गर्दै म चाहिँ 7-Eleven आइपुग्न लागिसकेको छु है। म स्कुटरलाई चाहिँ यहाँ पुलमुनि राख्नेछु, किनकि यहाँदेखि उता लगेर जानलाई मैले हेलमेट पनि लगाएको छैन होइन। चट्ट लाएर 7-Eleven जान्छु। अनि 7-Eleven गएर चाहिँ टक्क लाएर चाहिँ मेक्जोहरू होइन के के हुन्छ लिएर आउनेछु। खोला हेर्न सक्नुहुन्छ यहाँनिर चट्ट खोला छ, बगिराखेको छ। पानीले गरेर यो खोला चाहिँ बढेको पनि छ होइन। अनि यसमा चाहिँ हुन्छ नि त पहिला जस्तो उहरू माछाहरू पनि छैन होइन। पहिला त कति ठुल्ठुलो माछाहरू हुन्थ्यो यहाँनिर, हेर्न सक्नुहुन्छ। नेचुरल भ्यू है यो चाहिँ गाइज। अनि यो माथिको चाहिँ टक्क लाएर पुल हो होइन। यहाँबाट चाहिँ हामी खिमे बजार जान्छौँ। यो बाटो पनि खिमे बजार नै जाने बाटो हो। ल माछा त एउटै छैन रहेछ है गाइज चाहिँ। चट्ट म चाहिँ 7-Eleven जान्छु अनि बाँकी भिडियो बनाउने नै छु। सो गाइज है, मैले चाहिँ टक्क लाएर सामानहरू किनिसकेको छु है 7-Eleven बाट। अनि चट्ट म चाहिँ अहिले फर्केर जाँदैछु। सो 7-Eleven चाहिँ यहाँ रहेको छ होइन। अनि यो चाहिँ हाम्रो सागरी सामगरी छ होइन। यहाँबाट उता जाँदा नि खिमे, यहाँबाट उता जाँदा नि खिमे छ। अनि यतापट्टि चाहिँ त्यो हाम्रो 7-Eleven, हामी यहाँबाट जहिले सामान लिने गर्छौँ है। उही माछा त छैन भनेको त यहाँ त नि ठुल्ठुलो माछा रहेछ त गाइज है। म त टुवा परेँ त। ल गाइज है, मैले त माछा त यहाँ त छैन भनेको त अहिले त झन् माछा त सब ठुल्ठुलो भइसकेको रहेछ है। र अहिले चाहिँ हालसाललाई हामीले माछाहरू यताउता गर्ने त्यो चाहिँ गरेको छैनौँ। सो गाइज है, चट्ट लाएर म चाहिँ अब दादाहरूकोमा फेरि जाँदैछु है। मेरो त अब हुन्छ नि त यो छुसक होस् अथवा जेसुकै होस् होइन, यो जति पनि छुट्टी हुन्छ नि त सबै दादाहरूकोमै मनाउने प्रचलन छ है हाम्रो चाहिँ। सो हामी चाहिँ अब म चाहिँ फेरि टक्क आफ्नै स्कुटर लिएर जाँदैछु दादाहरूकोमा। अनि चट्ट लाएर दादाहरूकोमा गएर चाहिँ हुन्छ नि त एकछिन रमाइलो गर्नेछौँ। हुन त रमाइलो कहिले चाहिँ नगरेको होला हामी होइन, हामी नेपाली भएर चाहिँ जहिले पनि रमाइलो गरेर हिँड्ने मान्छे हो होइन। जहाँ गए पनि जसरी पनि हामी रमाइलो नै गर्दै हुन्छ नि त, घुम्दै फिर्दै हिँड्ने खालको मान्छेहरू हो होइन। त्यस्तो अब हुन्छ नि त स्ट्रेस लिएर बस्नु हुँदैन रे क्या गाइस होइन। अनि त्यही माथि पनि त्यो कोरियामा चाहिँ हुन्छ नि त मान्छेले जति स्ट्रेस लियो नि त्यति नै गाह्रो हुन्छ क्या मान्छेलाई चाहिँ होइन। त्यही भएर त्यति स्ट्रेस लिनु हुँदैन। सो गाइस घुम्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ होइन। सो त्यति भनेर फेरि घुम्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ भनेर फ्यामिली बिर्सिने होइन होइन। फ्यामिलीलाई पनि सम्झिनुपर्छ, माया गर्नुपर्छ होइन, चट्ट लाएर। अनि हुन्छ नि त यो अहिले चाहिँ छुसक चलिराखेको छ होइन। सो छुसकको छुट्टी छ हाम्रो चाहिँ। योभन्दा पहिला चाहिँ हाम्रो नेपाली दसैँ थियो होइन, हेर्न सक्नुहुन्छ। दसैँमा चाहिँ हामी घर जाँदा टक्क लाएर धान पाकेको हुन्थ्यो नि त नेपालमा होइन। यहाँ पनि धान पाकिराखेको छ अनि एकदम हुन्छ नि त रमाइलो फिल हुन्छ क्या यहाँनिर चाहिँ होइन। चट्ट लाएर अनि हेर्न सक्नुहुन्छ है, बडो राम्रो भ्यूहरू छ होइन। हुन्छ नि त पहाडी भ्यू एकदमै दामी भ्यू छ क्या यो ठाउँमा चाहिँ होइन। हुन्छ नि त मलाई चाहिँ यस्तो लाग्छ कि I feel like म नाउ चाहिँ अहिले चाहिँ होइन नेपालमा छु जस्तो लाग्छ क्या। बट नेपालमा हाम्रो यहाँको जस्तो बाटोहरू, यहाँको जस्तो वातावरण, शान्त वातावरण चाहिँ हुँदैन। जहाँ गए पनि मान्छे मान्छे, भिडभाड होइन, अनि त्यसपछि झगडा झै झगडा अनि आन्दोलन यताउता भइरहन्छ नि त हाम्रो नेपालमा। बट यहाँनिर त्यो खालको के पनि छैन क्या गाइस होइन। यहाँ चाहिँ एकदम चिलमा हिँड्ने हो होइन, एकदम रमाइलो गरेर हिँड्ने हो। यहाँको मान्छेहरू काम पनि मर्ने गरी गर्ने, खाना पनि अब हुन्छ नि त एकदम त्यस्तै हेल्दी हेल्दी आइटमहरू खाने होइन, यस्तै खालको प्रचलन छ यहाँनिर। काम चाहिँ फेरि 72, 74 होइन, 80 वर्ष भएको मान्छेहरूले पनि एकदम गर्छ कि यो ठाउँमा। जस्तो हाम्रो नेपालमा चाहिँ 50 कटेपछि चाहिँ त्यति काम गर्ने चलन छैन नि त हाम्रो नेपालमा होइन। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ चाहिँ काम पनि गर्छ अनि एकदम रमाइलो पनि गर्छ यो ठाउँमा होइन। घुम्छ, खान्छ अनि एकदम रमाइलो गर्छ कि यो ठाउँ चाहिँ। सो भन्दा भन्दै म चाहिँ फाइनल्ली दादाहरूकोमा पनि आइसकेको छु है। त्यहाँबाट चट्ट छिर्नुपर्छ है। हेलो दादाहरू चाहिँ क्यारी मार्दै हुनुहुँदो रहेछ। सो हेर्न जाउँ क्यारी मार्ने ठाउँसम्म च्याट्ट लाएर आइखु है। चिसो चिसो मौसम एकदम दामी। आइस दादा के हो के हो, दियो है दियो है दियो।
लागिरहेको थियो मलाई। उता उदेर बित्तिकै मेगेट खतम। मलाई नभन्नेको क्या, मलाई लाइन लागिरहेको
के कुरा
होइन, सेतो निकालेको।
ए क्या
अहिले
हजुर?
मोबाइल
ए यो त उसको जुगु पौड्यालको हो नि त दादा।
पौडेलले यस्तो व्यवस्था गरिदियो अहिले।
ए पौड्यालको उसमा स्कुटरमा राखेको रहेछ नि। के कप ल्याउनु पर्यो अब? ल कोक उता हालिदिउँ कि कोक पनि यहीँ ल्याएर राख्ने? यहीँ छ, सबै यहीँ छ। ठुङ्गे कप कहाँ छ?
कोका
हजुर। सो गाइस झट्ट खोलौँ के के ल्याएको छु। के गर्नु त दादा? होइन ब्लक हजुर निकै भयो नि त नबनाएको, अनि आज चाहिँ यसो फुर्सदमा। हजुर
त्यो पनि त्यता पनि सोध्नु, त्यता पनि सोध्नु। यो हो यो
लेभल मिलाएको होला नि अघि। हजुर
हजुर,
त्यो बिल त हाम्रो होला।
बिल त
के
म त भरे खानु पर्छ,
के भरे हो अहिलेको मलाई कोक एक ग्लास।
उसँग खानु पर्छ। पुलिस त बोलेको बेलामा धेरै खाने रहेछ बोल्नु पर्ने नि बुढाहरू।
आशा त्यो बिल त हाम्रै होला होइन?
ल
गाडी फर्काएर
यसमा के हाल्नु पर्यो? कोक।
खाएर
होइन, यो अर्को फेरि खेलाउने
उता बिजी पनि
त्यति गरी हुनुपर्छ नि त होइन।
लास्टको काम गर्ने त्यसले गरेर
लु दादा।
के गर्छ त्यस्तो यार?
감사합니다।
ए ए हारेको पो?
मुखमा पुगिसक्यो अब यो एकछिन तपाईँ त्यो होइन, एकैछिन।
भण्डार गेम चलिरहेछ।
हजुर यस्तो गर्नु लाग्यो भने त खतम पारेन।
ल, हाम्रो क्यारम बोर्ड चल्दैछ।
यो त
अह
कोल्ड ड्रिङ्क्सको बाजी हो, बिट खेल्ने खेल्ने काम चाहिँ यहाँ जाँदा जाँदा हिजो चाहिँ हाम्रो के भयो त, दुई तिन दामको हार्यो,
ल्या
ए
बाहिर उठेर हिँड्दैछ अब।
खाएर खेर गयो।
ल ठिक छ।
आज पनि धेरै प्रबल सम्भावना छ।
होइन, आज त योसँग रोक्ने हो भने त हाम्रो कोल्ड ड्रिङ्क्स हाम्रै बिल हुने सम्भावना छ आज पनि, तर त्यसमा केही छैन।
28मा लगेर हराउने हो आस्याङ।
त्यो खालको 28 पताइसक्यो।
सोलिड दिनुभयो त
हाम्रो यस्तो बेहोरा कि फेरि हाम्रो बेहोरै नभएको हामी जानु क्या।
हो नि है।
दियो दियो कि
अनि आइखु
जसलाई मजा आउँछ।
अघि कति पो थियो?
अघि 8
अनि यता हाम्रो त अनि
21 22 नि त।
हो नि, मुनिबाटै भेट्छ होला। ए त्यसलाई
ए
यतानिर भेट्दैन, माथिबाट गाह्रो हुन्छ। यो खालको
त्यतिखेर नि त्यो मान्छे धेरै भेट्छ।
ऐस।
त्यो त यो हटाउनै भनेको मैले बहुत काम गरेर ए लास्टको
कतिले
तर ऊ त्यहाँबाट काटेको भए चाहिँ आउँथ्यो हो झन्,
गाह्रो यहाँ थियो, अलि यताबाट म काटिहाल्छु।
गाह्रो थिएन त्यहाँबाट।
19
त्यसलाई निकालिदिउँ।
यसलाई निकाल्नु त।
हजुर फिसिङ पनि फालिदिउँ कि?
फिसिङ यसलाई हान्दै ऊ त्यो रातोबाट
हामीले बाहिर भित्र हाने
उताबाट त पाउँछ हौ त, उता पल्लो पारीकोले त पाउँछ, यता साइड साइडकोले पनि नपाउँछ।
त्यसो भए त्यसलाई खोप बाँधिदिन्छु भने जो जोको जान्छ।
जो जसले पनि खोइ कोही बेला त यो त भएन।
तर मानेन यहाँ दुइटैको छ नि त
तर माने माने किन हो है?
यो माथि माथि लगिरहेको।
त्यस्तोमा भएको त भेटिहाल्थ्यो नि त, यतिकै झन् हो, त्यही भएर नभेटेको हो, अलि यता भएर नभेटेको।
दिउँ न अब नम्बर 3 सबै घटाउँछ यार ठुलोमा सब
त्यस्तो नगर है त।
के गर्नु
फिसिङ वाला न कहाँ त्यसलाई खाएर फिसिङ वाला
कसले?
अनि त्यसो फिसिङ भयो भने जसरी जो जसले अर्कोचोटि हान्नु पाइहाल्छ त्यो।
उसले पाउँदैन, मैले त निकालिदिन्छु, तिमी के गर्न सक्छ?